आइडलमै दोस्रो स्थान हासिल गरी लाखौँ करोडौँको मन जित्न सफल निशान भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Thank you so much.
नेपालका पहिलो नेपाल आइडल बनी देश विदेशमै रहेका नेपाली लाखौँ करोडौँ जनताहरू अनुरोध गर्दछु।
Thank you, धन्यवाद। नमस्ते।
नेपाल आइडलमा भाग लिई महिलाहरूको प्रतिनिधित्व गर्दै जनताहरूको माझमा छुट्टै पहिचान बनाउन सफल हुनुभएका प्रमिला राईज्यूलाई पनि म आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। कन्सर्टको बारेमा प्रकाश पारिदिनु हुनलाई मनोकामना मनी ट्रान्सफर संसारा युकेका अध्यक्ष तथा मोन्टाज इन्टरनेसनलका अध्यक्ष श्री राजाराम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो नेपाल आइडललाई हामीले त्यहाँ बसेका नेपालीहरूमाझ, त्यहाँ बस्नुभएका सम्पूर्ण कला संस्कृति माया गर्नेहरूको अगाडि उहाँहरूलाई लान प्रयास गरिरहेका छौँ। र यस कार्यक्रम अगाडि पनि हामीले यस्तै किसिमको एउटा साङ्गीतिक कार्यक्रम 2012 मा पनि लिएर गएका थियौँ। पहिलो पटक नेपालकै चर्चित महानायक राजेश हमाल, दीपक राज, दिपाश्री, तितो सत्यका जोडी। यहाँ मैले धेरै कुराहरू राख्नुभन्दा पनि मुख्य मुख्य कुराहरू म अलिकति हाइलाइट गर्न चाहन्छु। कार्यक्रम हाम्रो 1 तारिक नोभेम्बर 1 तारिकबाट उहाँहरू काठमाडौँबाट चाहिँ बेलायतको लागि उहाँहरू उड्नुहुन्छ र 3 तारिकबाट चाहिँ कार्यक्रम सुरु हुँदैछ। पहिलो कार्यक्रम एम्पायर हल अल्डरसट, जहाँ हाम्रा ब्रिटिस गोर्खाजहरू जति पनि नेपालीहरू बसोबास गर्नुहुन्छ बेलायतमा, त्यसमा पनि सबैभन्दा बढी अल्डरसट फार्नब्रो भन्ने एरियामा बस्नुहुन्छ, किनभने त्यहाँ चाहिँ बेलायतको पल्टनको चाहिँ ब्रिटिस ब्यारेक नै त्यहाँ भएको हुनाले झन्डै 30,000 भन्दा बढी नेपालीहरू त्यो क्षेत्रमा हुनुभएको हुनाले पहिलो सो त्यहीँबाट हामीले शुक्रबारको दिन सुरु गर्दैछौँ। र दोस्रो कार्यक्रम हकिङ कम्युनिटी सेन्टर फोक्सटोन, यहाँ पनि दोस्रो ब्यारेक जहाँ गोर्खालीहरूकै बढी बसोबास रहेको क्षेत्र हो। यो चाहिँ फ्रान्स र युकेको चाहिँ बोर्डर पनि रूपमा पनि हेरिन्छ। र तेस्रो कार्यक्रम जुन कार्यक्रम चाहिँ विशेष कार्यक्रम रहनेछ र त्यो चाहिँ लन्डनमा हुनेछ, ह्यारो लेजर सेन्टरमा। र चौथो कार्यक्रम एसियन कम्युनिटी सेन्टर प्लमस्टेड, जहाँ धेरै व्यावसायिक क्षेत्रका मान्छेहरू र बेलायतमा जानुभएका विद्यार्थीहरूको बसोबासको बढी क्षेत्र हो भने। र यसरी अहिलेसम्म हामीले 4वटा प्रोग्रामलाई चाहिँ फिक्स गरिसकेका छौँ र सबै कुरा मिलेको खण्डमा। र यो कार्यक्रम मैले फेरि एकचोटि सानो कुरा जोड्न चाहन्छु। यो एपी वानले गरेको कार्यक्रम भए तापनि म यहाँलाई के एउटा रिक्वेस्ट गर्छु भने जति पनि मिडियामा आउनुभएका साथीहरू, इमेज, एभी न्युज, सगरमाथा, हिमालय टिभी, जो जो पनि यहाँ हुनुहुन्छ या भरे यो समाचार सङ्कलन गर्ने क्रममा यो सबैको कार्यक्रम हो, किनभने राष्ट्रले एउटा नयाँ कार्यक्रम बनाएको हो, यो एपी वानले होइन। र यो नेपाल आइडल भनेको एउटा बहुचर्चित एउटा इन्टरनेसनल भेन्चर, जसमा तपाईँको चाहिँ अमेरिकादेखि लिएर बेलायत सम्पूर्ण राष्ट्रलाई 129 राष्ट्रमा यो कार्यक्रम भइसकेको छ।
हेलो, अब कसरी सुरु गरौँ है? पहिलो त एकदम खुसी लागिरहेछ यहाँलाई पहिलोचोटि यसरी देख्न पाइरहेछौँ तिनैजनाले है। हामी लगभग 6 महिना बढी पनि क्याम्पमा बस्यौँ र आज निक्लेर यसरी प्रत्यक्ष यहाँहरूसँग चाहिँ यसरी गफगाफ गर्न पाउँदा एकदम खुसी लागेको छ। र सरको क्वेसन अनुसार एग्रिमेन्ट भनेको आफ्नो ठाउँमा छ र एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन। अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ। र एज अफिसियल चाहिँ हामीलाई 1 इयरको लागि हामीले चाहिँ बाहिर कन्ट्र्याक्टहरू यताउता गर्न मिल्दैन। तर हामीले अब कसरी आउनु भएको छ, स्पोन्सरहरू कसरी आउनु भएको छ, प्रोग्राम अर्गनाइजरहरू कसरी आउनु भएको छ, त्यो कुरा एपी वानसँग एग्रिमेन्ट भयो भने अवश्य पनि हामी त्यहाँ पनि उपस्थित हुनेछौँ। हजुर, खास यस्तो हो, हामी चाहिँ अब क्याम्पभित्र बसेपछि हामीले अब नेपाल आइडल आफैमा यति राम्रो सो छ, यसलाई प्रेजेन्ट गर्ने वेहरू उहाँले कसरी सोच्नु भएको थियो त्योसँग हामी म्याचअप गर्नुपर्ने हुन्छ र हामीले पनि प्र्याक्टिसमै ध्यान दिनुपर्ने हुन्छ र त्यति साह्रै त्यो चलाउन पाइँदैन, सामाजिक सञ्जालमा त्यति रहन पाइँदैन र फेसबुक ट्विटर यताउति त्यो हामीले ज्यादा युज गर्न पाएको पनि छैन र कम्युनिकेटिङ डिभाइसहरू पनि खासै हामीले चलाएको छैन। त्यही भएर प्रपोजलहरू आयो होला, कतै छ होला, तर हामीमा चाहिँ आइपुगेको छैन, अझै पनि बाँकी छ। त्योभन्दा पनि अब हामीलाई टिभीमा इन्टरनेटमा हेरेर यति धेरैजनाले माया गरिदिनु भएको छ संसारभरि नै है, सबैलाई माया गरिदिनु भएको छ। र सर्वप्रथम त हामी त्यहाँ उपस्थित भएर उहाँहरू समक्ष त्यो माया साटासाट गर्ने र उहाँहरूसँग भएको त्यो माया अझ बढाउने प्रक्रिया नै चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। र बाँकी रह्यो पारिश्रमिकको कुरा, अवश्य पनि काम गरेपछि पारिश्रमिक त पाइ नै हालिन्छ र त्यसमा पनि उहाँले केही सोच्नुभयो होला हाम्रो लागि।
नमस्ते है सबैजनालाई। पहिला thank you so much for the question. अनि अब आइडलकै कुरा गर्नुपर्दाखेरि होइन, सुरुबाटै भन्नुपर्दाखेरि आइडल एउटा यस्तो प्याकेज नै थियो होइन, सुरुदेखि नै अहिलेसम्म लास्ट एन्डसम्म। त्यहाँनिर धेरै खालको एक्सपिरियन्स गरियो क्या हामीले होइन। कहिलेकाहीँ अब खुसी पनि थियो, कहिलेकाहीँ डर थियो, कहिलेकाहीँ नर्भसनेस थियो होइन, कहिलेकाहीँ एक्साइटमेन्ट, सबै थोक हामीले अनुभव गर्न पायौँ क्या आइडलभित्र आएर। र ग्रान्ड फिनाले मा त्यति खासै फरक चाहिँ थिएन, तर हुन्छ नि अब त्यो भनेको अन्तिम चरण हो त्यो, त्यसमा चाहिँ अब विजेता नै घोषित गर्नुपर्ने हो। त्यही हो, अब योभन्दा अगाडिको राउन्डहरूमा एलिमिनेट हुन्छ नि, एलिमिनेट हुनेको डर भन्ने छुट्टै हुन्थ्यो र आइडल को हुने भन्नेको एक्साइटमेन्ट छुट्टै हुन्थ्यो। खासै त्यस्तो फरक त भेटेन, तर जुन क्राउड र जुन माहौल थियो त्यहाँ बनेको होइन, त्यो चाहिँ मैले पर्सनल्ली आफ्नो लाइफमा देखेको क्राउड र त्यो माया मैले पाएको चाहिँ फर्स्ट टाइम नै थियो। त्यो खालको एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ थियो। त्यस्तो धेरै नियमभन्दा पनि हामीलाई जे छ, हामी जसरी चलिरहेको छ त्यसैमा हामी खुसी छौँ होइन, त्यो हामीलाई एक्सेप्टेबल नै छ। हामीलाई कुनै पनि त्यस्तो खालको अन्याय गरेको छैन, हामीलाई यो नियमले कुनै पनि अप्ठ्यारो पारेको छैन, हामीलाई जे छ एकदमै सही तरिकाले अगाडि बढाइरहेको छ। र त्यो भएको हुनाले मलाई जे जति नियम नै भए पनि होइन, अथवा जुन तरिकाले हामी अगाडि बढाइरहेको छ आइडलले, त्यो मलाई त एकदम ठिक लागिरहेछ। Thank you so much.
First of all त सबैजनालाई नमस्कार। यहाँहरूलाई यसरी देख्न पाइयो है। नाम घोषणा हुँदा चाहिँ मेरो साइडमा चाहिँ निशान भट्टराई थियो होइन। मैले उहाँलाई भनिरहेको थिएँ, के हुने हो के हुने हो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्थेँ। लास्टमा चाहिँ उहाँले सोध्नु भन्नुभयो कि अब तिमी हुन्छ तिमी हुन्छ भन्नुभयो। मलाई खास चाहिँ डर लागिरहेको थियो, डर त तिनजनालाई लागिरहेको थियो, किनभने एउटा हुन्छ अब को आइडल हुने हो भन्ने हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ मैले निशान भट्टराईलाई भनिरहेको थिएँ तिमी हुन्छ तिमी हुन्छ, उसले मलाई, उसले मैले उसलाई, उसले मलाई भनिरहेको थिएँ होइन। होइन प्रताप, सुरुमा प्रताप चाहिँ भनिसकेको थिएँ नि त, सेकेन्ड रनर भनिसकेको थिएँ।
सुरुमै कटा भयो।
अनि निशान र म बस्ने बेलामा चाहिँ अनि म निशानलाई हुन्छ भने फेरि दुईजनाको भइहाल्यो। अनि त्यहाँबाट अनि नाम विजेताको नाम घोषित हुन्छ। मलाई एकचोटि यत्रो ठुलो मासमा चाहिँ होइन फर्स्ट टाइम गएको मैले पनि अब भन्नाले हुन्छ नि अब नयाँ हो सबै कुरा मेरो लागि पनि, अब भर्खरै भर्खरै आएको म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भन्दा चाहिँ अब मेरो त एकछिन त एउटा मेरो म चाहिँ होसमै थिइनँ, किनभने अब नेपालको फर्स्ट आइडल हो होइन। अब भन्नाले इन्टरनेसनल फ्रेन्चाइज सोको अब एउटा आइडल भइसकेपछि अब जिम्मेवारी नै हुन्छ धेरै। अब त्यो सोचिरहेको थिएँ मैले सबै कुरा, अब के हुन्छ पछि गएर हेरौँला। र नेपाल आइडल विजेता घोषित भइसकेपछि एउटा खुसी पनि थियो मलाई है। अब यत्रो अब सानैदेखिबाट अब स्ट्रगल गर्दै आयो यहाँसम्म, स्ट्रगल अब केही हुन्छ कि केही हुन्छ कि केही हुन्छ कि भन्ने आशा थियो, त्यो पुरा भयो। फर्स्ट अफ अल त सुरुमा काम गर्दाखेरि चाहिँ होइन, म एउटा सानो एउटा दोहोरी साँझमा काम गर्थेँ। अब कामको खोजी थियो अब है, पढाइ सँगसँगै अब घरको पनि हेर्न पर्थ्यो सबै। अब भन्नाले अब आर्थिक स्थिति पनि कम थियो होइन। त्यसको लागि चाहिँ अब केही गर्नुपर्छ अब भनेर चाहिँ लागिरहेको थिएँ म चाहिँ। अब सङ्गीतमा अब पढाइमा पनि केही गर्नु छ, अब त्यसको साथसाथै अब सङ्गीतलाई पनि अब अगाडि बढाउँ भन्ने थियो होइन। अब सङ्गीतमा लागिसकेपछि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यति बेला चाहिँ दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ मलाई अब यही होला, अब यस्तै यस्तै नै होला, अब यतिमै काम गरियो, अब यतिमै सकिन्छ कि, अब यहाँबाट मेरो बढ्दैन कि भन्ने आयो कि मलाई। अब यहाँबाट मेरो अब साङ्गीतिक करियर यति नै होला, अब छैन, मैले ठाउँ साउँ देखेन। अब भन्नाले अब धेरै हुन्छ नि त मान्छेहरू, अब अपर्च्युनिटी थिएन, अब सानो पनि थिएँ, अब सबैजनाले माया पनि गर्थ्यो, तर भन्नाले अब यस्तो गीत गाउनु यस्तो गाउनु भनेर चाहिँ केही आएन होइन। त्यही पनि मैले एउटा सानोमा चाहिँ एउटा कोरसको पार्ट गरेको थिएँ, त्यहाँबाट चाहिँ आउँदा आउँदै मलाई चिन्नुभयो उहाँहरूले चाहिँ होइन। बालगीतमा कोरस गरेको थिएँ, उहाँले चिन्नुभयो, उहाँले चिन्नु भइसक्यो मलाई। अनि मेरो भेना हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो होइन। अब उहाँले सहयोग गर्नु भइसकेपछि मेरो गुरुजीहरू हुनुहुन्छ, उहाँले मलाई सङ्गीत सिकाउनु भयो। सङ्गीत सिकाउनु भइसकेपछि म अब के अब भन्नाले अब घरको स्थिति हेरेर पनि म अब काम गर्न लागेँ है। उहाँबाट मलाई बोलायो, अब यहाँ यसरी दिन्छु, यति तलब दिन्छु भन्यो। अब मैले अब हल्का बढाउने कुरा गरिरहेको थिएँ, जे होस् हुन्छ ठिकै छ, त्यतिमै ठिक छ भनेर चाहिँ म त्यो बेला चाहिँ त्यतिकैमै बसिरहेको थिएँ दोहोरी साथमा। यतिमै अब भन्नाले अब 5500 त्यस्तै त्यतिकै थोरै तलब थियो, त्यति बेला चिनेको पनि थिएन। अब अहिले चाहिँ पहिलाको हेरिकन अहिले चाहिँ आउँदाखेरि यस्तो 6 महिनामा चाहिँ मेरो साङ्गीतिक करियर एकदम काया पलटै भएको छ भनौँ भने। पहिला सानो थिएँ, अब कुरा पनि बुझ्थेन, अब भन्नाले अब हुन्छ नि जस्तै अब कसैले सोधिदिँदाखेरि चाहिँ मलाई के भनौँ के भनौँ हुन्थ्यो होइन कसैलाई। अहिले चाहिँ मलाई के लाग्छ भने अब साथीहरूसँग यस्तो घुलमिल गर्न पाइयो होइन, साथीहरूसँग पनि केही सिक्न पाइयो। अब उहाँहरूबाट नि अब जस्तो अब मलाई त्यति साह्रो बोल्न आउँथेन, अब बोल्न पनि सिकियो। नेपाल आइडलले चाहिँ सबै कुरा गरेको यस्तै यस्तै छ कुराहरू। अब अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ लागिरहेको छु र आगामी दिनहरूमा पनि लागिरहनेछु।
अब हामी यहाँ लगभग 6 महिना बढी क्याम्पमा बस्यौँ होइन, अनि त्यसपछि हामी बाहिर निक्लिन पाएको थिएनौँ र आफ्नो स्थानमा जाँदाखेरि निशान अब आफ्नो जन्मस्थान गयो, बुद्ध गयो र म पनि जाने बेलामा जुन उत्साह देख्यो आफ्नो ठाउँमा होइन, त्यो अति नै हामीले
ठिक छ। मेरो अझै जाने हो के भोलि चाहिँ छैन, भोलि भयो यसैले गर्दा।
समीक्षा दिदीहरू आउनुभयो?
कहिले पनि देखेको थिएन त्यो क्राउड होइन।
अब मेरो हुन्न भन्नु ठिकै छ।
अनि त्यो पछिको एक्सपेक्टेसनै थिएन क्या, यतिको क्राउड हामीले जीवनमा देख्दैनौँ होला।
ओहो होइन, मैले त प्रेस मिटमा कस्तो कस्तो कुराहरू
तर त्यो पछि लगत्तै टुडीखेलमा जुन
त्यही त
होला, अब थाहा थिएन भन्ने कुरो बुझ्न
प्रोग्राम भयो, टुडीखेलमा प्रोग्राम
होइन,
सक्यो।
हुँदाखेरि हामीले जुन त्यो जनजागर देख्यो नि, हामी तिनैजना एक आपसमा होइन, हामी what is this भयो क्या,
यस्तो कुरा गर्नु नमिल्ने, त्यही भएर त मिलाएँ नि त मैले। अब आउँदै आउँदैन त, अनि हामीलाई अप्ठ्यारो पारिदिइसक्यो होइन, त्यो मिलाएरै भनिरहेछ नि त।
तिनैजना एकदम हामी एकदम चकित नै भयो होइन।
यो AP1 होइन नि त, अब त
अनि अब बाँकी रह्यो फाइनलको कुरा, हामीले अब
हामीले अरू कुराहरू गर्न पनि मिल्दैन
मिल्दैन,
यहाँ बसेर
मिल्दैन नि त।
ठिक छ, यति कुरा ठिक्क छ।
नेपालीहरूको अब यहीँ एक किसिमको माहौल छ, विदेशबाट माया गर्नुभयो भने हामीले नेपालभित्रै रहेर त्यो मायालाई हेऱ्यौँ, हामीले अब कति भोट पायौँ होइन, अनि त्यही अनुसार हामी तिनजना फाइनलमा पुग्यौँ।
मान्छे
र जब कतारमा चाहिँ फाइनल फिनाले हुन्छ भनेपछि चाहिँ मेरो मनमा चाहिँ के थियो भने अब आफ्नो देशमा त थियो क्राउड होइन, टुडीखेलमा त थियो, तर अब बाहिर देशमा कति हुन्छ के हुन्छ त्यो कौतूहलता थियो।
क्यामेरामा यही
र जब हामी त्यहाँ पुग्यौँ होइन, अब हामीले चाहिँ लाग्यो कि तिनैजनालाई अब जित्नु जरुरी छैन, तिनैजनाले हामी भन्यो अब हामीलाई जित्नु जरुरी छैन, जो भए पनि हामी त्यसलाई चाहिँ मान्छौँ। र जुन टाइपको क्राउड थियो, जुन टाइपको क्राउडले हामीलाई माया देखाइदिनु भयो र इक्वली है, म तिनजनालाई मात्रै भन्दिनँ, जतिजना त्यहाँ 12जना हुनुहुन्थ्यो नि हामी नेपाल आइडल कन्टेस्टेन्ट, 12जनालाई उत्तिकै सपोर्ट थियो, उत्तिकै माया थियो, उत्ति नै हुटिङ थियो। र यसले के जनाउँछ भने हामी नेपाल आइडलको चाहिँ एउटा मञ्चमा त्यहाँ गाउने भइसकेपछि सबैले रुचाउनु भएको छ, सबैले माया गर्नुभएको छ। कहीँ कतै भोटले तल मात्रै परेको हो, तर 12जनाको स्थान उही नै हो। र जो जो आउट भएर जानुभएको छ, 3 टिनभन्दा बाहिर वा 5भन्दा बाहिर वा 12भन्दा बाहिरै जानेहरूले पनि धेरै प्रगति गर्नुभएको छ र हामीले पनि त्यो फिल गर्न पाउँछौँ, हाम्रो पनि त्यो लाइफ हुन्छ, त्यो एउटा आशा छ। र खासै फरक परेन, first second third fourth fifth.
चाहन्छु र अब बेलायतमै भेटौँ भन्न चाहन्छु। Thank you.
अब बेलायतबाट धेरै सपोर्ट पनि आयो, उहाँले स्क्रिनमा हेरेर धेरै इन्जोय पनि गर्नुभयो होला र त्यो इन्जोय गरे बापत नै भोट गरेर उहाँले नै टप 3सम्म पुर्याइदिनु भयो। गर्न त सबै अब संसारभरि गर्नुभएको छ, तर बेलायतबाट पनि आएको होला। र अब हामीले प्रत्यक्ष त गर्न पाएको छैनौँ, हामीले फिल गर्न पाएको छैनौँ, तर उहाँहरूले अब प्रत्यक्ष चाहिँ हाम्रो गानाहरू सुन्न पाउनुहुन्छ र हामी नाच्नेछौँ, गाउनेछौँ, उहाँहरूसँगै झुम्नेछौँ।
प्रताप र हाम्रो प्रमिला दिदीले भनेको सही हो होइन। अब बेलायतमा अब यति धेरै सपोर्ट गरिदिनु भएको छ हामीहरूलाई, यति धेरै माया गरिदिनु भएको छ उहाँहरूले, हाम्रो गीतदेखि लिएर अब हाम्रो हुन्छ नि हाम्रो भोकललाई यति धेरै मन पराइदिनु भएको छ। त्यसै गरी अब हामी पनि अब उहाँ हामी तिनजना आउँछौँ, साथसाथै हाम्रो प्रमिला दिदी पनि आउनुहुन्छ होइन। हामी चाहिँ त्यहाँ आएर चाहिँ स्टेज चाहिँ रक गर्नेछौँ।
बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई हामी नेपाल आइडलकै टिमबाट होइन, हामी कन्टेस्टेन्टकै टिमबाट फर्स्ट अफ अल त थ्याङ्कफुल हुन्छौँ, किनभने उहाँहरूकोबाट पनि धेरैभन्दा धेरै भोट आएको छ, धेरैभन्दा धेरै माया पाएका छौँ र जुन यो खुसी, जुन यो उत्साह छ, यो हामी बेलायतमा आएर त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूसँग बाँड्न चाहन्छौँ र हाम्रो मिठा मिठा गीतहरू लिएर, प्रस्तुति लिएर त्यहाँ रहनुहुने सम्पूर्ण सबैजनालाई मनोरञ्जन दिलाउन चाहन्छौँ र thank you so much त्यही नै भन्न चाहन्छु।